आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँ समक्ष एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ, यदि कुनै पनि जातकको जन्मकुण्डलीमा कस्ता ग्रहहरूको युति भएर बसेको खण्डमा आफूले कमाएको इज्जत, कमाएको धन सम्पत्ति समेत क्षणभरमै स्वाहा हुन सक्छ त, र त्योबाट बस्ने अचुक उपायहरू के के छन् त, त्यो बारेमा नि म यहाँलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। जस्तो कुनै पनि व्यक्तिको जन्मकुण्डलीमा शुक्र, मङ्गल र राहुको युति छ भने त्यस्ता व्यक्तिहरूले बहुत विचार गर्नुपर्ने हुन्छ, किनभने त्यस्ता व्यक्तिहरूको चरित्र जोगाउनलाई एकदमै गाह्रो हुन्छ। जस्तो जन्मकुण्डलीको चौथो, पाँचौँ, सातौँ भावमा शुक्र मङ्गल बसेको छ र त्यो घरमा शुभ ग्रहको पनि दृष्टि छैन अथवा गुरु बृहस्पतिको पनि दृष्टि छैन भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ एकदमै जोगाउनै गाह्रो हुन्छ। त्यस्तै गरी शुक्र भनेको प्रेम, कामुकता हो र अधिक वासना र रोमान्टिक कारक ग्रह पनि हो। मङ्गल भनेको ऊर्जा र रक्तकारक ग्रह पनि हो। यसले दाम्पत्य जीवनमा ठुलो प्रभाव पार्छ र आरोप प्रत्यारोपको सिर्जना पनि गराउँछ। यो दुईटा ग्रह युति भएर सँगै बसेको छ भने विपरीत लिङ्गप्रति एकदमै झुकाव बनाउँछ र यसमा राहुको पनि त्यहीँ गएर चाहिँ बसेको छ भने त झन् यसले बलिरहेको घाउ, मतलब बलिरहेको आगोमा घिउ थप्ने काम राहुले गरिदिन्छ। यसले गर्दा के भन्छ भने यो एउटा व्यभिचारी योग पनि निर्माण हुन्छ। यसको बारेमा चाहिँ भावकुतूहलममा पनि व्याख्या गरिएको छ। त्यसै गरी व्यक्ति गलत लाइनको शिकार भएर जान्छ र व्यक्तिको दोष हुँदैन, व्यक्तिलाई थाहा हुँदैन, तर ग्रहहरूको प्रभावको कारणले ऊ नराम्रो काममा फस्दै जान्छ। यदि गुरु बृहस्पतिको दृष्टि छ भने त यसको प्रभाव एकदमै कम भएर जान्छ र गुरु बृहस्पतिको पनि दृष्टि छैन भने चाहिँ बर्बादै हुन्छ। जस्तो दोस्रो घरमा, सातौँ घरमा र आठौँ घरमा यिनीहरू ग्रहहरूको युति भएर बसेका छन् भने त झनै नराम्रो बनाउँछ। अब त्यस्तै गरी लग्नमा शुक्र, राहु, मङ्गल छ भने विवाहपछि चाहिँ पुरुष या महिलाको विवाहपछि चाहिँ झन् परपुरुष या परस्त्रीसँगको सम्बन्ध बनाउँछ भनेर शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै गरी आठौँ दोस्रो घरमा युति भएर बसेको छ भने त्यस्ता जातकहरूको जीवन साथीले छोडेर जाने भनेर पनि यहाँ बताइएको छ। त्यस्तै बाह्रौँ र छैटौँ घरमा यी मैले भनेका मङ्गल, राहु र शुक्र ग्रहहरू युति भएर बसेका छन् भने यो कारणले उसको कमाएको सम्पत्ति पनि स्वाहा क्षणभरमै हुन्छ र यसले गर्दा भएको इज्जत पनि स्वाहा हुन्छ र त्यो जेल जीवनको यापना गर्न सक्न, जेल जीवन बिताउनु पर्ने अवस्था पनि सिर्जना गर्न सक्छ। त्यसै कारणले यस्ता व्यक्तिहरूले आफ्नो इज्जत जोगाउनलाई पनि बहुत विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तेस्रो र नौँ घरमा यदि यो ग्रहहरूको युति भएर बसेको छ भने त्यस्ता जातकले आफ्नो उद्देश्य प्राप्तिको लागि जस्तो सुकै कठोर नीति पनि लिन सक्छ भनेर पनि शास्त्रमा बताइएको छ। त्यस्तै गरी अरू घरहरूमा पनि अथवा अरू भावहरूमा पनि बसेको छ भने त्यस्तै किसिमको फलहरू प्राप्त हुन सक्छ। यसमा व्यक्तिको कुनै दोषै हुँदैन, यो ग्रहहरूको दोष हो, किनभने व्यक्तिको कुनै यसमा रोल हुँदैन। ग्रहहरूलाई हामीले नियन्त्रण गर्न सक्यो, ग्रहहरूलाई हामीले भनेअनुसार हाम्रो अनुकूल अनुसार चलाउन सक्यो भने त्यस्ता व्यक्तिहरूले एकदमै सजिलो राम्रो जीवनयापन पनि गर्न सक्छन्। र यो माथि मैले भनेका ग्रहहरूको युतिहरू भएको छ भने त्यस्तो ठाउँमा गुरु बृहस्पतिको दृष्टि अथवा युति छ भने पनि योबाट बच्न सकिन्छ। र यसबाट बच्ने अचुक उपायहरू भनेको यस्ता व्यक्तिहरूले सोमबार माछा मासु खानु हुँदैन, शिवजीको आराधना गर्नुपर्ने हुन्छ र शुक्रबार र मङ्गलबार अनारको दाना नफुटाइकन नखोलिकन भगवान शिवजीलाई लगेर चाहिँ चढाउनु भयो भने पनि यो गलत लाइनको शिकारबाट बस्ने एकदमै अचुक उपाय हो। र त्यस्तै गरी अन्य उपायहरू पनि हामीसँग छ। तपाईहरूको या आफन्तको या कसैको पनि जन्मकुण्डलीमा यस्ता ग्रहहरू युति भएर बसेका छन् भने त्यो तपाईँको दोष होइन, तपाईँ दोषी होइन। आफ्नो घर परिवारका सदस्यहरूको त्यस्तो छ भने समयमा ग्रहको उपचार गर्नुभयो भने तपाईँहरू यस्तो नराम्रो कुराहरूबाट बच्न सक्नुहुन्छ भन्दै।
आजको यो महत्त्वपूर्ण जानकारीबाट मलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।